नमस्कार, संसारभर छरिएर रहनुहुने तमाम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पुस्ता चामलिङ राई हजुरहरूको दाई अथवा भाइको तर्फबाट पुस्ता चामलिङ राई युट्युब च्यानलमा हार्दिक स्वागत तथा पुनः एकपटक नमनका साथमा नमस्कार। सदाझैँ आज पनि म अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमाथि यहाँमाझ केन्द्रित रहेर उपस्थित भएको छु र त्योभन्दा अगाडि यदि पुस्ता चामलिङ राई युट्युब च्यानललाई कोही कसैले नयाँ बनेर हेर्दै हुनुहुन्छ भनेदेखि कृपया यस च्यानललाई सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई बजाइदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। आज म विशेष गरी संसारको सबैभन्दा अहिले हामी चाहिँ विभिन्न किसिमका केमिकलका युग अर्थात् विभिन्न किसिमका केमिकल जन्य उत्पादनहरू खाँदा खाँदै र केमिकल जन्य खानेकुराहरूको चाहिँ सेवनले साथमा केमिकल युक्त सामग्रीहरूको चाहिँ प्रयोगले गर्दाखेरि दिनानुदिन रूपमा मान्छेको स्वास्थ्यमा विकारल समस्याहरू आइरहेको छ। तसर्थ ती समस्याहरूबाट मुक्त हुनका निमित्त डिएक्सन कम्पनीको स्पाइरुलिनाको महत्त्वको बारेमा यहाँलाई क्लियर रूपमा जानकारी दिनका निमित्त उपस्थित भएको छु। सम्भवतः धेरैजनालाई यी चिजको बारेमा थाहा हुन पनि सक्छ र मैले अघिल्लो भिडियोहरूमा विविध कुराहरू यहाँलाई जानकारी गराएको पनि छु र विशेषतः अहिलेको समयमा विश्व स्वास्थ्य सङ्घले यसलाई चाहिँ भविष्यको खानाको रूपमा चाहिँ प्रमाणित गरेको लेउ प्रजातिबाट चाहिँ निर्मित उत्पादन स्पाइरुलिना, जसलाई चाहिँ हामीले डिएक्सन कम्पनीको अत्यन्तै महत्त्वपूर्ण रानी उत्पादनको रूपमा पनि हामीले यसलाई चिन्ने गरेका छौँ र मान्ने गरेका छौँ र जसलाई चाहिँ हामीले यसको अत्याधिक मात्रामा चाहिँ महत्त्व बढ्नको कारण के हो र विशेष गरी डिएक्सन कम्पनीकै स्पाइरुलिना चाहिँ सबैभन्दा नम्बर 1 छ भन्नुको कारण अर्थात् हुनुको कारणको बारेमा चाहिँ म यहाँहरूलाई सटिकमा जानकारी गराउँछु। सम्भवतः डिएक्सन कम्पनीको स्पाइरुलिनालाई अर्थात् हामी जति पनि व्यक्तिहरू चाहिँ चाहिने मात्रामा चाहिँ हामीले चाहिँ हाम्रो आफ्नो शरीरलाई चाहिने इन्जाइम्सहरू जो कि साग सब्जी दाल भात माछा मासु फलफुल दुध दही घिउ मही अर्थात् महदेखि लिएर यी यावत चिजहरूको परिकार तपाईँ हामीले किनेर खाएर साध्यै छैन। यी सबै चिजहरूलाई चाहिँ हामीले हाम्रो आफ्नो शरीरमा चाहिने जति पनि इन्जाइम्सहरू छ, पोषणयुक्त तत्त्वहरू छ, यी सम्पूर्ण चिजहरू चाहिँ हामीले पैसा तिरेर किनेर हाम्रो आफ्नो शरीरको ब्यालेन्सको लागि चाहिँ हामीले दैनिक रूपमा उपभोग गर्न सक्दैनौँ। तसर्थ 1000 किलो सागसब्जी अर्थात् फलफुलहरूको चाहिँ ले गर्ने कामहरूमा चाहिँ डिएक्सन कम्पनीको 1 किलो स्पाइरुलिना पाउडरले अर्थात् स्पाइरुलिनाले त्यतिको मजबुत काम गरिदिन्छ। फेरि पनि दोहोऱ्याउँछु, बाहिर पाउने सागसब्जी फलफुलहरूको जो कि 1000 किलोबाट चाहिँ तपाईँ हाम्रो आफ्नो शरीरमा पाउने जति पनि इन्जाइम्सहरू छ त्यति इन्जाइम्स चाहिँ डिएक्सन कम्पनीको 1 किलो स्पाइरुलिना बरोबर चाहिँ हामीले पाउन सक्छौँ। तसर्थ यो चिजलाई तपाईँ हामीले अत्यन्तै महत्त्वपूर्ण तरिकाले बुझ्ने र महत्त्वपूर्ण तरिकाले चाहिँ यसलाई प्रयोग तथा सेवन गर्नका लागि यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। विशेष गरी डिएक्सन कम्पनीको स्पाइरुलिनाले अहिलेसम्मको इतिहास रचेको कुराको बारेमा पनि म यहाँलाई सटिकमा जानकारी गराउँछु। धेरैभन्दा धेरै कुपोषण पीडित बालबच्चाहरूको लागि सबैभन्दा नम्बर 1 छ। अत्याधिक मात्रामा रतन्दोको समस्या भएको बालबच्चाहरूको लागि सबैभन्दा नम्बर 1 छ, जो कि स्मरण शक्ति अलिक कमजोर स्मरण शक्ति भएको र सुस्त मनस्थिति भएको बालबच्चाहरूको लागि सबैभन्दा नम्बर 1 छ, जो कि शरीरमा विभिन्न किसिमका चाहिँ पोषणयुक्त तत्त्वहरूको चाहिँ कमीले गर्दाखेरि बालबच्चाको स्मरण शक्ति कम हुँदै जाने, शारीरिक हिसाबमा चाहिँ दुर्बलता कम हुँदै जाने, साथमा चाहिँ दिमागी हिसाबमा चाहिँ जति रूपमा चाहिँ काम गर्नुपर्ने त्यति रूपमा चाहिँ काम नगरिरहेका बालबच्चाहरू, साथै शरीरको जति मात्रामा चाहिँ वृद्धि र विकास हुनुपर्ने त्यति मात्रामा नभएका बालबच्चाहरूको लागि डिएक्सन कम्पनीको स्पाइरुलिना सबैभन्दा नम्बर 1 छ। र अर्को, हामी कुपोषण मुक्त अभियानमा लागिरहेका देशहरूको अधिकांश देशहरू छन्, तिनै देशहरूमा चाहिँ डिएक्सन कम्पनीको स्पाइरुलिना अर्थात् यी लेउ प्रजातिबाट बनेको भविष्यको अत्यन्तै महत्त्वपूर्ण खानाको रूपमा प्रमाणित उत्पादनहरूबाट ती कुपोषण मुक्त भएका इतिहासहरू पनि छन्।
अर्थात् पाकिस्तानको एउटा गाउँै रतन्दोले चाहिँ पीडित भइसकेका गाउँमा स्पाइरुलिना खुवाइसके पश्चात ती बालबच्चाको आँखा पूर्ण रूपमा चाहिँ दृष्टि देख्न सक्ने बनेका उदाहरणहरू पनि प्रशस्तै मात्रामा छन्। तसर्थ यहाँ पनि यदि आँखाको कमजोरीमा हुनुहुन्छ भनेदेखि, चस्मा लगाइराख्नु भएको छ भनेदेखि र शरीरमा हाम्रो आफ्नो दिमागहरू अत्याधिक मात्रामा थकित बनेका छ र शरीरमा चाहिँ हाम्रो आफ्नो पर्याप्त मात्रामा चाहिँ शक्तिहरू, एनर्जीहरू आएको छैन, कमजोरी भएको महसुसहरू गरिराख्नु भएको छ भनेदेखि तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण रहन्छ। र अर्को, गर्भवती महिला दिदीबहिनीहरूले चाहिँ जति आइरन चक्की खाइराख्नु भएको महिला दिदीबहिनीहरूको लागि सबैभन्दा नम्बर 1 छ यो, किनकि यसले भनेको पर्याप्त मात्रामा चाहिँ हाम्रो आफ्नो शरीरमा आइरनको मात्रा चाहिँ पुर्याउने काम गर्छ। साथसाथमा चाहिँ हाम्रो शरीरमा जति पनि ह्रास हुँदै गरेको शक्तिहरू छ त्यसलाई पुनः निर्माण गरी हामीलाई चाहिँ शक्तिवर्धक तरिकाले चाहिँ जिउनको लागि मद्दत पुर्याउँछ भनेदेखि यो चिजलाई हामी सबैजनाले बुझ्ने गरौँ। र अर्को, बच्चादेखि वृद्धसम्मका व्यक्तिले चाहिँ पचाउन सक्ने खालको क्षमता भएको उत्पादन हो डिएक्सन कम्पनीको स्पाइरुलिना। यो जस्तो सानो भर्खर जन्मेको बच्चालाई तपाईँले खुवाउनु भयो भने पनि यो पचाउन सक्छ, त्यतिसम्म महत्त्वपूर्ण छ डाइजेस्टको हिसाबले भने। यसलाई चाहिँ हामीले नियमित रूपमा खाने हो भनेदेखि, नियमित रूपमा प्रयोग गर्ने हो भनेदेखि तपाईँ हाम्रो आफ्नो शरीरमा जति पनि चाहिने इन्जाइम्सहरू छ, मैले अघि पनि भने, साग सब्जी, दाल भात, तरकारी, अचार, माछा मासु, फलफुल, दुध, दही, घिउ, महीबाट जति पनि पाउनुपर्ने चिजहरू छ ती सम्पूर्ण चिजहरू चाहिँ हामीले डिएक्सन कम्पनीको स्पाइरुलिनाबाट हामीले पाउन सक्छौँ। तसर्थ यसलाई महत्त्वपूर्ण तरिकाले चाहिँ महत्त्वपूर्ण स्थानमा राखेर चाहिँ हामीले नियमित रूपमा खाने बानीको विकास गर्यौँ भनेदेखि सबैभन्दा राम्रो फाइदा पुर्याउँछ। र अर्को, यदि मोटोपन भएको व्यक्ति हुनुहुन्छ भनेदेखि चाहिँ यसलाई बेलुकीको समयमा खाना कम खाने र बेलुकीको समयमा यसलाई हामीले सानो स्पोन्ज, एउटा सानो चमेचले 1 देखि 1.5 चमेचको हिसाबमा चाहिँ दैनिक रूपमा खाएर सुत्ने गऱ्यौँ भनेदेखि हाम्रो शरीरमा रहेका जति पनि अनावश्यक बोसोहरू छ ती सम्पूर्ण चिजलाई चाहिँ काटेर तपाईँ हामीलाई चाहिँ सही एउटा लेभलमा ल्याउनका लागि पनि मद्दत पुर्याउँछ यसले। भनेपछि यसको फाइदाको बारेमा चाहिँ तपाईँ हामी सबैजनाले बुझौँ। मैले अघि पनि भनेको छु, कतिपय व्यक्तिलाई डिएक्सन कम्पनीको यो स्पाइरुलिना महँगो लाग्न सक्छ, तर महँगो लाग्ने व्यक्तिहरूको लागि मैले अघि नै भने 1000 किलो सागसब्जी फलफुल बराबर जति इन्जाइम्सहरू हामीले पाउँछौँ त्यति बराबरको इन्जाइम्स चाहिँ डिएक्सन कम्पनीको 1 किलो बराबर हामीले पाउन सक्छौँ। अब आफै सोच्नुहोस्, 1000 किलो सागसब्जी फलफुल किन्दाखेरि पैसा कति जान्छ र 1 किलो डिएक्सन कम्पनीको स्पाइरुलिना किन्दाखेरि पैसा कति जान्छ। यो चिजमा चाहिँ हामीले तुलना गरेर हेर्ने हो भनेदेखि डिएक्सन कम्पनीको स्पाइरुलिना कहाँ हो कहाँ हो सस्तो पर्छ। तसर्थ यो यति महत्त्वपूर्ण चिजलाई, उत्पादनलाई तपाईँ र मैले अर्थात् तपाईँ र मेरो आफ्नो बालबच्चाको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण तरिकाले चाहिँ खानु र खुवाउनु अति आवश्यक रहेको विषयमा चाहिँ मैले यहाँहरूलाई क्लियर बनाउँदैछु। तसर्थ हामी सबैजनालाई यी उत्पादनको बारेमा ज्ञान हुनु जरुरी छ। ज्ञानका साथसाथमा चाहिँ तपाईँ हामीले यी उत्पादनलाई चाहिँ खोजी खोजी खानलाई पनि आग्रह गर्न चाहन्छु, किनकि स्वास्थ्य छ त जीवन छ, स्वास्थ्य छैन त जीवन छैन। तसर्थ पीडादायक स्वास्थ्य बनाएर चाहिँ जिउनुभन्दा निरोगी अनि शानदार स्वास्थ्य बनाएर चाहिँ बाँच्नु सबैभन्दा उत्कृष्ट बचाइ र उत्कृष्ट चलाइरहने गर्दछ। तसर्थ यो चिजलाई सदैव मध्यनजर गरौँ। र अर्को, हामी अलिकति यसको मात्रालाई चाहिँ हामीले विभिन्न किसिमको तवरले चाहिँ खर्च गरिरहेका हुन्छौँ नि। हामीले चुरोट खैनीदेखि लिएर पान पराग जर्दा मधुतिर हामीले जति मात्रामा चाहिँ खर्च गरिरहेका छौँ ती खर्चहरूलाई चाहिँ कटौती गरेर डिएक्सन कम्पनीको स्पाइरुलिनालाई चाहिँ हामीले नियमित रूपमा खाने बानीको विकास गरौँ, ताकि शरीरलाई स्वास्थ्य बनाउनु छ। जतिन्जेल यस धरतीमा बाँचिन्छ त्यतिन्जेल स्वास्थ्य बिगारेर पीडा लिएर बाँच्नुभन्दा डिएक्सन कम्पनीका यी उत्पादनहरूलाई खाएर सेवन गरेर तपाईँ हामी जतिन्जेल बाँच्नुपर्ने त्यतिन्जेलसम्म चाहिँ निरोगी अनि अर्ग्यानिक तवरले बाँच्न पाउनु भनेको स्वर्गको कुरा हो।
तसर्थ यो चिजलाई हामी सबैजनाले मध्यनजर गरौँ र साथमा वृद्धदेखि बच्चासम्मका व्यक्तिले खान मिल्ने र पचाउन सक्ने खालको उत्पादन हो डिएक्सन कम्पनीको स्पाइरुलिना, जसलाई चाहिँ विश्व स्वास्थ्य सङ्घ अर्थात् विश्व खाद्य सङ्घले चाहिँ फ्युचर फुडको रूपमा चाहिँ यसलाई प्रमाणित गरिदिएको छ। जुन उत्पादनलाई चाहिँ हामीले नियमित रूपमा खाने बानी गरौँ। नियमित रूपमा खाने बानीको विकास गर्नाले तपाईँ र मेरो आफ्नो दिमागी हिसाबले पनि एकदमै राम्रो र तीव्र बनाउन सक्छ भनेदेखि बालबच्चाको लागि त अति नै महत्त्वपूर्ण छ, जो कि स्कुल जाँदै गरेको बालबच्चाको लागि दिमागी हिसाबले सबैभन्दा महत्त्वपूर्ण र अत्यन्तै तीव्र बनाउनका लागि मद्दत पुर्याउँछ। सानो भर्खरको हुर्किँदै गरेको बच्चाको लागि पनि उसको शारीरिक वृद्धि विकासका साथसाथमा उसको दिमागमा चाहिँ अत्यन्तै स्मरण शक्तिहरू बढाउनका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। तसर्थ यो चिजलाई हामी सबैजनाले खाने बानीको विकास गरौँ। यो चिजलाई हामीले सबैजनाको बालबच्चालाई खुवाउने बानीको विकास गरौँ, वृद्धहरूलाई पनि खुवाउने बानीको विकास गरौँ, ताकि वृद्ध अवस्थाका व्यक्तिहरूको स्मरण शक्तिहरू कमजोर हुँदै गइसकेको हुन्छ भने डिएक्सन कम्पनीको यो स्पाइरुलिना खुवाइयो भनेदेखि पुनः स्मरण शक्तिहरू चाहिँ रिटर्न ब्याक आउने सम्भावनाहरू अत्याधिक मात्रामा बढेर जान्छ। तसर्थ साथसाथमा चाहिँ हाम्रो आँखाको चाहिँ पावरहरू कम हुँदै जान्छ, जति उमेर बित्दै जान्छ त्यति हाम्रो आफ्नो आँखाको चाहिँ क्षमताहरू कमजोर हुँदै जान्छ भने डिएक्सन कम्पनीको यो स्पाइरुलिना खान थालिसकेपछि आँखाको ज्योतिलाई पनि महत्त्वपूर्ण तरिकाले चाहिँ टेवा पुर्याउन सक्ने खालको उत्पादन यो छ। तसर्थ यो चिजलाई हामी सबैजनाले बुझौँ, सबैजनाले प्रयोग गरौँ, साथमा सबैजनाले खाउँ, सबैजनाले खुवाउँ भन्ने म आह्वान चाहिँ यहाँहरूलाई यो तरिकाले गर्न चाहन्छु। र विशेषतः सबैको लागि महत्त्वपूर्ण उत्पादन छ। यो उत्पादनलाई चाहिँ हामी सबैले माया गरेर सेवन गर्ने बानीको विकास गरौँ, साथमा सेवन गराउने बानीको विकास गऱ्यौँ भनेदेखि हामी सबैजना स्वास्थ्य बन्न सक्छौँ, सबैजना निरोगी बन्न सक्छौँ। साथमा महँगो लाग्दैछ भनेदेखि चाहिँ मैले अघि भने 1000 किलो सागसब्जी फलफुलहरू किन्दा कति पैसा जान्छ, त्यति बराबरको पैसा डिएक्सन कम्पनीको स्पाइरुलिना 1 किलो किन्दाखेरि त्यत्रो धेरै पैसा जाँदैन। तसर्थ यसलाई महत्त्वपूर्ण तरिकाले चाहिँ हामी सबैजनाले बुझेर चाहिँ यसको महत्त्वलाई बुझेर खाने बानीको विकास गरौँ। यसको महत्त्वलाई चाहिँ तपाईँ र मैले अध्ययन गरेर प्रत्यक्ष मात्रामा यसको फाइदा तपाईँ र मैले सेवन गरिसकेपछि मात्रै लिन सकिन्छ। साथमा हामी सबैजनाले यो चिजलाई सेवन गर्ने बानीको विकास गरौँ भन्दै अहिलेको बसाइबाट चाहिँ म यहाँमाझबाट ओझेल पर्न चाहन्छु। के कस्तो लाग्यो आजको यस जानकारीमूलक भिडियो सामग्री यहाँहरूलाई जस्तोको त्यस्तै प्रतिक्रियामा लेखिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। साथमा जाँदा जाँदै यदि पुस्ता चामलिङ राई युट्युब च्यानललाई कोही कसैले नयाँ बनेर हेर्दै हुनुहुन्छ भनेदेखि कृपया यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई पनि बजाइदिनु हुनका लागि आग्रह गर्दै अहिलेलाई भने ओझेल पर्ने तर्खरमा जुटेँ। हस्त नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन।